सिंगापुरमा भइरहेको एसियन गेम्स पुरुष क्रिकेट छनौटको सेमिफाइनलमा नेपालले ओमानमाथि सहज जित निकाल्दै फाइनलमा प्रवेश गरेको छ। सिंगा ओभल ग्राउन्डमा आज बिहान भएको खेलमा नेपालले ओमानमाथि 8 विकेटको जित हासिल गरेको हो। ओमानले दिएको 95 रनको सामान्य लक्ष्य नेपालले 9.2 ओभरमा 2 विकेटको क्षतिमा पूरा गरेको हो। नेपालका लागि लोकेश बमले सर्वाधिक 44 रन बनाएर अभिजित रहे भने रोहित पौडेल 21 रनमा अभिजित रहेका थिए। त्यसअघि कुशल भुर्तेलले 20 अनि आसिफ शेखले 1 रन बनाएका थिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको ओमानले 19.4 ओभरमा अल आउट हुँदै 94 रन बनाएको थियो। ओमानका लागि कप्तान सुफिया मेहमुदले सर्वाधिक 38 रन बनाएका थिए। जुबेर अली अकबरले 22 रन बनाएका थिए। नेपालका लागि करण केसीले 3 विकेट लिए भने सोमपाल कामी, सन्दीप लामिछानेले समान 2-2 विकेट हात पारेका थिए। साहब आलम, दिपेन्द्र सिंह एरी, कुशल मल्लले समान 1-1 विकेट हात पारेका थिए। नेपालले फाइनलमा हङकङ र मलेसिया बीचको विजेतासँग खेल्ने भएको छ। हङकङ र मलेसिया बीच आज दिउँसो खेल हुने भएको छ। नेपाल सहित सेमिफाइनल पुगेका चारवटै टोली एसियन गेम्सका लागि छनौट भइसकेका छन्। ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।